ल नमस्ते साथीहरू, यहाँ त यो राति यहाँ पनि काम भइरहेछ नि त। यो फुल फुलेको छ हेर्नु, यो फुललाई कभर नगर्ने हो भने राति पानी आइदिँदाखेरि यसको पोलेन चाहिँ पखालिएर ड्रागन चाहिँ रहँदैन। त्यसले गर्दा यो बाउ छोरा हामी चाहिँ बारीमा आछौँ। अलिअलि उज्यालो छँदैछ, यसरी लगाइदिने, भोलि बिहान यसलाई निकाल्नुपर्छ अनि मौरीले काम गर्छन्। अब जताततै छ अन्त अब एक घन्टा भइसक्यो हामी काम गरेको। राम्रो फुल्या छ, ल हेर्नुहोस्, फल पनि लाग्छ, फुलेको पनि छ। अब यो हिजो फुलेको यो हो, यो फलहरू लाग्छ। यतापट्टि पनि फल लाग्ने फुल्ने क्रम जारी छ। भोलि बिहान त सेतै सेतै रमाइलो हुन्छ। कोही कोही त यहाँ पाकेको पनि छ। ल हेर्नुहोस्, यो पाकेको छ, यो पाक्दैछ, यो फुल फुलिसक्यो, यो फुल फुल्दैछ होइन। यसरी अब यहाँ अझै थोरै समय आधा घन्टा जति हामी यहाँ काममा छौँ। यसरी ढाकिदिएपछि भोलि बिहान फेरि निकाल्नुपर्छ यसलाई। पानी परिहाल्यो भने त्यसले नोक्सान चाहिँ पुर्याउँदैन, अन्यथा यो बिग्रिहाल्छ। आज राति धेरै फुलेको रहेछ, धेरै फुलेको छ, लगभग 200 फुलेको छ, 200 फुल फुलेको छ। यो फुल यस्तो हुन्छ हेर्नुहोस्, यो पराग जुन छ यो स्टिकमा भन्ने हो, यसमा लाग्नुपर्छ। पोलिनेसन भएपछि बल्ल यो फल लाग्ने हो। यसको पराग पखालियो पानीले भने फल चाहिँ लाग्दैन। यो कृषि कर्मलाई दुखी पेसा पनि हो, रमाइलो पनि मान्न पर्यो यसलाई, किनकि अब यो नगरिकन हुँदैन। अब बिग्रिने भन्दा दुःख चाहिँ गर्न पर्यो भनेर आएछौँ हामी यहाँ। यो पोलिनेसन पनि गरौँ भन्ने थियो, तर पोलिनेसन गर्नलाई राति धेरै भयो। यो दुई चारवटा 10-20वटा भए गर्नुहुन्थ्यो, अहिले धेरै छ, 200 पिस चाहिँ अहिले गर्न सकिने अवस्थै छैन। अब भोलि बिहान गरौँला। 8 बजीसम्म यो फुल फुल्छ, राति फुलेर बिहानसम्म फुल रहने हो 8 बजीसम्म। त्यसपछि 8 बजेपछि यो चाहिँ बन्द हुन्छ, त्यो बेलासम्म पोलिनेसन भइसक्छ। ल नमस्ते, ल गुड नाइट सबैलाई। ल साथीहरू गुड मर्निङ। म अहिले आफ्नो ड्रागन बारीमा छु। आधा घन्टाभन्दा बढी भइसक्यो। म यहाँ हिजो राति प्लास्टिक लगाएको, अब यो मौरीले परागसेचन नगरिकन हुँदैन। फेरि अहिले बिहान फेरि प्लास्टिक पुरै हटाएर बारीमा काम गर्दैछु। आज बहुत रमाइलो छ, जताततै फुल्या छ, मस्ती तालले फुल्या छ। अन्त एउटै बोटमा धेरै नै छ। ड्रप आउट भन्छ यसलाई, ड्रप आउट र स्कुलमा पनि हुन्छ, यो पनि ड्रप हुन्छ। यो बढी भएको अथवा पोषक तत्त्व नपुगेको यो बडहरू फालिदिन्छ। बहुत धेरै छ। मौरीले परागसेचन गरेन भने फल चाहिँ लाग्दैन, डिस्टर्ब हुन्छ, अथवा लागे पनि सानो हुने हुन्छ। त्यसले गर्दाखेरि बिहान प्लास्टिक हटाइदिनु पर्यो। आज फेरि पानी आउँदैन कि जस्तो पनि छ अहिले, त्यही भएर मैले यहाँ यो हटाएको छु। अब अहिले मौरीले युद्ध स्तरमा काम गरेका छन्। त्यहाँ जताततै छ, यो मजाले फुलेको छ। प्रत्येक बोटमा 5-7वटा 8-10वटासम्म, 15वटा पनि होलान्। एउटा पिलरमा हेर्नु 3 4 5 6 7 8 9 10वटा छ यसमा। यसमा पनि त्यस्तै गरी छ। ल हेर्नुहोस्, अब मौरीले अब यो स्टिकमा हो के अरे, यहाँ स्टिकमा कुनै न कुनै रूपलेबाट यो पोलेन चाहिँ आएर यहाँ बस्यो भने यो परागसेचन भन्छ, परागसेचन हुने हो। जताततै छ। ल हेर्नुहोस्, यहाँ पनि धेरै चाहिँ फुलेको छ यो बोटमा पनि। अलिअलि पाकेको छ कता कता दुई चारवटा, बेच्नै मिल्ने गरी छैन, घर खानालाई भइसकेको छ।
एउटा यहाँ मैले भुलेछु हिजो लगाएको, यस्तरी मौरी भरिएको छ ल हेर्नुहोस्। प्लास्टिक भित्रैबाट पनि काम गर्छन् यिनीहरूले। यसरी मजाले यहाँ काम चाहिँ भइरहेछ मौरीको। अब यो मौरीलाई हामीले ख्याल गर्ने, मौरीले हाम्रो बालीनालीलाई परागसेचन गरेर धेरै फल्ने बनाइदिँदो रहेछ कि। दोहोरो छ मौरीको मह पनि हो नि भयो। यसरी यो आइएसआइएस जातको हो यो। यस्तो हुन्छ फल हुँदैछ, यो पहेँलो फल्ने हो यो। ल गुड मर्निङ, नमस्ते। ल।